प्रधान सेनापति प्रभुराम शर्मा प्रधान सेनापति बनेपछिको पहिलो औपचारिक भ्रमणका लागि भारत प्रस्थान गरेका छन्। मंगलबार बिहान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट शर्मा नयाँ दिल्ली प्रस्थान गरेका हुन्। भारतका सेनाध्यक्ष मनोज मुकुन्द नरवणेको निमन्त्रणामा 9 सदस्यीय टोलीसहित प्रधान सेनापति 4 दिने भ्रमणका लागि भारत गएको नेपाली सेनाले जनाएको छ। भारत प्रस्थान गर्नुअघि प्रधान सेनापति शर्मालाई सेनाको एक टुकडीले विदाई सम्मान गरेको थियो। भ्रमणका अवसरमा प्रधान सेनापति शर्मालाई भारतीय राष्ट्रपतिबाट भारतीय सेनाको मानार्थ महारथीको दर्जाबाट सम्मान गर्ने कार्यक्रम छ। उनलाई बुधबार मानार्थ महारथीको सम्मान गर्ने कार्यक्रम रहेको सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले जनाएको छ। नेपाल र भारतबीच एक अर्का देशका सेना प्रमुखलाई मानार्थ महारथीको दर्जा प्रदान गर्ने परम्परा छ। नेपाली सेनाका अनुसार 2026 सालमा तत्कालीन प्रधान सेनापति सुरेन्द्र बहादुर शाहलाई पहिलो पटक भारतीय सेनाको मानार्थ महारथीको दर्जाबाट विभूषित गरिएको थियो। भारतीय सेनाका सेनाध्यक्षले भने 2017 सालमै नेपाली सेनाको मानार्थ महारथीको दर्जाबाट सम्मानित भएको सेनाले जनाएको छ। दिल्ली पुगेका शर्माले आज भारतीय स्थल सेनाध्यक्ष नरवणेसँग भेटवार्ता गर्नेछन्। उनले जल तथा हवाई सेनाका प्रमुखसँग पनि भेटवार्ता गर्ने कार्यक्रम तय भएको सेनाले जनाएको छ। शर्माले chief of defence staff Bipin Rawat र राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालसँग बिहिबार भेटवार्ता गर्ने बताइएको छ। नेपाली सेनाका तर्फबाट भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, रक्षा मन्त्री राजनाथ सिंह र विदेश मन्त्री एस जयशंकरसँग पनि भेटवार्ता गर्न आग्रह गरिएको छ। भ्रमणका दौरान प्रधान सेनापति शर्माले राष्ट्रपति विद्यादेवी भण्डारीको शुभकामना सन्देश भारतका राष्ट्रपति कोविन्दलाई दिनेछन्। राष्ट्रपति भण्डारी नेपाली सेनाको परमाधिपति हुन्। यस्तै कार्तिक 11 र 12 मा बेंगलोरमा सम्पन्न भएको नेपाल भारत सुरक्षा सम्बन्धी द्विपक्षीय परामर्श समितिको बैठकमा उठेका सुरक्षा सम्बन्धी विषयमा पनि शर्मा र भारतीय स्थल सेनाध्यक्ष नरवणेबीच थप कुराकानी हुने बताइएको छ। प्रधान सेनापति स्तरमा हुने यस्ता भ्रमण पारम्परिक रूपमा दुई देश बीचको सुदृढ र बलियो सम्बन्धको पाटो भएको विश्लेषण गरिन्छ। त्यसैले बदलिदो भू राजनीतिक अवस्थामा सैनिक सहायता र सैनिक कूटनीतिलाई कसरी अघि बढाउने भनेर प्रधान सेनापतिले भ्रमणलाई केन्द्रित गर्नुपर्ने विज्ञहरूले सुझाएका छन्। यसअघि यसैगरी नेपाल भ्रमणमा आएका भारतीय सेनाध्यक्षले नेपाल र भारतबीच सीमा विवादका बीच ठप्प रहेको संवादहीनता तोड्न भूमिका खेलेका थिए। प्रधान सेनापति शर्माको भारत भ्रमणले नेपालका प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमण तथा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमणको बाटो खोल्न सक्ने पनि कूटनीतिका जानकारहरूको भनाइ छ। देउवा भारत भ्रमण जान उत्सुक छन् भने उनले COP26 सम्मेलनका दौरान भएको भेटमा मोदीलाई नेपाल भ्रमणको निम्तो दिइसकेका छन्। भ्रमणको निम्तो सहर्ष स्वीकारेका मोदी केही दिनभित्रै नेपाल भ्रमणमा आउने चर्चा छ। कालापानी, लिपुलेक र लिम्पियाधुरालाई समेटेर नेपालले नक्सा जारी गरेपछि भारतीय सेनाध्यक्ष नरवणेले नेपालको भ्रमण गरेर नेपाली सेनाको मानार्थ महारथीको सम्मान ग्रहण गरिसकेका छन्। अर्कोतर्फ यसअघिकै सरकारले चीफ अफ डिफेन्स स्टाफ रावतलाई नेपाल भ्रमणका लागि निमन्त्रणा दिइसकेको छ, तर उनी कहिले नेपाल आउने भन्ने टुङ्गो लागेको छैन।